कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर नमन छ, प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्न चाहन्छु र यस श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ, नमन छ। श्रीमद्भागवतमको पाँचौं स्कन्धमा हामीले चौथो अध्यायमा प्रवेश गरिसकेका छौँ। चौथो अध्यायमा प्रवेश गरिरहँदा राजा नाभिका पुत्र ऋषभदेवजी जन्मैदेखि भगवानका चक्र आदि चिन्हले युक्त हुनुहुन्थ्यो। सबैप्रति हेर्ने दृष्टिकोण समताको रूपमा अनि मनमा क्रोध आदि थिएन, शान्ति थियो। संसारका विषय वासनाहरूबाट वैराग्य रहेको थियो। यसका साथमा साम्राज्यको ऐश्वर्य त छँदै थियो। यो सबै स्वभाव आदिबाट विभूषित भएका राजालाई यानि कि राजकुमारलाई यस प्रकारको प्रभावशाली देखेपछि मन्त्रीहरूमा र उनका आसपासमा रहनेवाला ती सबै प्रजा आदि सबैका मनमा यो इच्छा भयो कि यिनै राजा बनुन्। यो पहिलो श्लोक हामीले उच्चारण गरिसकेका छौँ। अहिले दोस्रो वाला श्लोकलाई उच्चारण गरौँ। तस्य हवा इत्थं वर्ष्मणा वरीयसा बृहत् श्लोकेन चौजसा बलेन श्रिया यशसा वीर्य शौर्याभ्यां च पिता ऋषभ इतीदं नाम चकार। ऋषभदेवजीको शरीर कस्तो छ? शरीर बलियो छ, चारैतिर नाम फैलियो। ओहो, ऋषभदेवजी त सामान्य हुनुहुन्न, यी त बहुत सुन्दर हुनुहुन्छ। शरीर कस्तो छ? श्रेष्ठ शरीर छ, चारैतिर फैलिएको कीर्ति ज्यादा छ, तेजवान छन्, पराक्रमवान छन्, धैर्य छ, उत्साह छ। यी गुण हुन् एक वीर पुरुषमा हुनेवाला गुण। शरीर बलियो होस्, कीर्ति चारैतिर फैलियोस्, तेज देखियोस्, पराक्रम देखियोस्, धैर्य देखियोस्, उत्साह देखियोस्। यो छ त बडा श्रेष्ठ। पिताजीले सम्झे छ कस्तो श्रेष्ठ छ। गुणैः अतिश्रेष्ठत्वात्, गुणमा ज्यादै श्रेष्ठ भएका कारणले पिताजीलाई लाग्यो कि यो त ऋषभ हो, ऋषभ, ऋषभः श्रेष्ठः इति नाम चकार। त्यो ऋषभ भनेको के हो? ऋषभ भनेको श्रेष्ठ हो। पिताजीले नाम गरिदिनु भयो ऋषभ। तबदेखि देवतुल्य भएका कारणले देव पनि जोडियो, ऋषभ देव। अब यो भगवानकै अवतार हुन्, तुल्य के हुनु, त्यसमा पनि सर्वश्रेष्ठ हुन्। तर अहिले प्रारम्भिक रूपमा ऋषभदेव यस प्रकारको नाम पिताजीले राखिदिनु भयो। तस्य हवा, तस्य भन्नाले ती जो प्रकट हुनुभयो भगवान, इत्थम वर्षमणा, वर्षमणा यो शरीरको पुष्टता, देहेन वरियसा श्रेष्ठतमेन, वरियसाको अर्थ भयो श्रेष्ठतम रहेका, बृहत श्लोकेन ज्यादै कीर्ति फैलिएका यस्ता यशशाली भगवान, भगवानै भनौँ, भगवानैका अवतार हुन्, सबैका सामान्य यज्ञबाट प्रकट हुनुभएका हुन्, गुप्त के होइन। यो गुप्त हो, कसैले रहस्य नजानुन् यसो थोडी छ। स्वयं भगवानले भन्नुभएको हो, म नै आउँछु, मैले नै जन्म लिन्छु, म जस्तो अर्को को छ र? तब त्यहाँ महायशस्वी हुनुभयो। च औजसा, औजसा ओजसा तेजसा, बलेन बलले, शारीरिक बल, इन्द्रियादि बल, श्रिया शोभा, यशसा कीर्ति, वीर्य शौर्याभ्याम। वीर्य भन्नाले प्रभाव कस्तो छ, शौर्य भन्नाले युद्धादिमा शौर्यको आवश्यकता पर्दछ। शौर्यका भित्र एक शब्द रहेको हुन्छ, त्यो शब्द हो शौर्यको अर्थ उत्साह। बिना उत्साह शौर्य सिद्ध हुँदैन। उत्साह अवश्य पनि चाहिन्छ। उत्साह भन्नाले कुनै कुरा गर्ने एकदमै ज्यादा उत्कट इच्छा अनि भित्रैबाट जोस, यही त उत्साह हो। अनि यस प्रकार भएका च पिता ऋषभ इति इदम नाम चकार। पिता नाभि महाराजले यस प्रकारका गुण देखेर पुत्रको नाम ऋषभ यस प्रकारले नाम राखिदिए। नामकरण पनि भयो ऋषभदेवका नाममा, सर्वश्रेष्ठका नाममा। तस्य इन्द्रः स्पर्धमानो भगवान वर्षेन ववर्ष तदवधार्य भगवान ऋषभदेवो योगेश्वरः प्रहस्य आत्मयोगमायया स्ववर्षं अजनाभम नामाभ्यवर्षत। यस पंक्तिमा हजुरले एक दुईवटा कुरालाई जान्ने अवसर प्राप्त गर्नुहुन्छ। कस्तो प्रभाव थियो ऋषभदेवजीको, कस्तो योग शक्ति थियो ऋषभदेवजीको, अनि ऋषभदेवजीले प्राप्त गरेको के, जो पिताले आफ्नो द्वीपको 9 वर्षमा भाग गरिदिनु भयो, अनि उनका भागमा को वाला वर्ष रह्यो त्यसको यहाँनिर वर्णन गरिन्छ। तस्य हि इन्द्र, तस्य ती ऋषभदेवजीका साथमा हि इन्द्र इन्द्रले स्पर्धमानो स्पर्धा गर्न राखे। स्पर्धा भन्नाले अरे यसको नाम त ठुलो चल्यो, म के कम, मेरो पूजा कम हुन थाल्यो, यसको नाम ज्यादा चल्यो, यसैलाई स्पर्धा भन्छ। इन्द्रले पहिले पनि गरेका थिए नि भगवान श्री कृष्णका साथमा। यसले आफ्नो पूजा गोवर्धनलाई गरिरहेको छ, मेरो मान गरेन, त्यहाँ पनि जल ज्यादा वर्षाएर आफत मचाइदिए। जलका देवता हुन् इन्द्र पनि, इन्द्रले जल वर्षाउँछन् समय समयमा। भगवान कृष्णका साथमा जल ज्यादा वर्षाएर पीडा दिए। यहाँ के गरे? यहाँ जल नवर्षाएर पीडा दिए। अब जल वर्षा भएन भनेपछि हजुरलाई थाहा छ, खेतीमा पानी भएन भने खेतीमा के उब्जन्छ? भगवान वर्षे न वर्ष। अनि यहाँनिर जहाँ ऋषभदेवजीले शासन गर्नुभएको थियो त्यो वर्षमा, अब पहिले त मूल रूपमा नाभिका सन्तान भएकाले ऋषभ वर्ष पनि भन्ने गर्थे, नाभिका रूपमा पनि रह्यो। तर यहाँनिर जो नाम रह्यो त्यो यहाँ हजुरले देख्न सक्नुहुन्छ। न वर्ष वर्षा गरेन त्यो वर्षमा, त्यो द्वीपमा भनौँ। तद अवधार्य, त्यो जानेपछि, त्यो थाहा पाएपछि भगवान ऋषभदेव, भगवान ऋषभदेवले योगेश्वर, कस्ता भगवान ऋषभदेवजी योगी पनि त हुन् नि, प्रहस्य हाँस्नु भयो। यस्तो पनि के गर्नु, के सेखी बगार्नु, के सेखी गरिरहनु आवश्यक छैन नि। हाँस्नु भयो। आत्मयोग माया, आफ्ना योग मायाका द्वारा स्ववर्षम, आफ्नो वर्षमा, वर्ष भन्नाले आफ्नो द्वीपमा या भन्नुहोस् आफ्नो राज्यमा। अब अगाडिको एकछिन पढ्नुहोस् त, अजनाभम नाम। त यसबाट स्पष्ट भयो जो जम्बुद्वीप पछि यो वर्षको नाम रह्यो अजनाभ वर्ष रह्यो। यो ऐतिहासिक कुरा हो, यसलाई विचार गरेर राख्नुहोला, लेखेर राख्नुहोला। जसलाई अहिले भारतवर्षे भनेर भनेको छ त्यो के हो? अजनाभ वर्षे। अजनाभ कहाँ परिवर्तन भयो यो पनि पछि आउँछ। अजनाभ वर्षे, अजनाभ वर्षमा स्ववर्षम अजनाभम नाम अभ्यवर्षत। भगवान स्वयंले ऋषभदेवजीले वर्षा गराउनु भयो। ठिक छ। प्रियव्रतजीले 7 द्वीप बनाइदिए, आग्निद्र आदि द्वीपका अधिपति भए, आग्निद्रलाई यो द्वीप प्रदान गरे। त्यसपछि उनका छोरा नाभि भए र नाभि अनेक वर्षमध्ये यो वर्षका अधिपति भए, जसलाई पहिले नाभि वर्ष वा अजनाभ वर्ष भनेर भनिन्थ्यो। यस्तो अजनाभ वर्षमा वर्षा गराउनु भयो। नाभिस्तु यथाभिलषितं सुप्रजस्त्वमवरुध्याति प्रमोदभर विह्वलो गदगदाक्षरया गिरा स्वैरं गृहीत नरलोक सधर्मं भगवन्तं पुराणपुरुषं माया विलसित मतिर्वत्सतातेति सानुरागमुपलालयन् परां निर्वृत्तिम उपगतः। एउटा हजुरलाई म जानकारी गराउँदै गरौँ, जानकारी गराउँदै के गरौँ भने ऋषभदेवजीको मुख्य कुरा के हो? ऋषभदेवजीले जस्तो आचरण गरे त्यो त संसारमा प्रख्यात छँदैछ, तर ऋषभदेवजीले आफ्ना छोराहरूलाई उपदेश गर्दै दुनियाँलाई जो ज्ञान दिए त्यो ठुलो कुरा छ। अनि त्यो ज्ञान दिएको प्रसङ्ग पनि आउँछ, यसलाई सुन्न नभुल्नुहोला। यसैमा आज वा यसपछि यो ज्ञानको कुरा आउँछ, यसको व्याख्या हामीले गरौँला। अब यहाँनिर नाभिस्तु, नाभिस्तु नाभिले चाहिँ यथा अभिलषितम, यथा जस्तो आफ्नो आफ्नो अभिलाषा थियो, जस्तो आफ्नो सोचाइ थियो, जस्तो आफ्नो इच्छा थियो, आफ्नो सोचाइका अनुसारले सुप्रजस्त्वम, प्रजा यानि कि सन्तान, सन्तान प्राप्त गर्ने इच्छा राख्यो, सुन्दर प्रजा प्राप्त गर्यो। अब भगवान जस्तो असल पुत्र पाएपछि अब कस्तो प्रजाको कामना गर्ने हो? सुप्रजस्त्वम। अवरुद्ध, अवरुद्धको अर्थ भयो प्राप्य। अति प्रमोद भर विह्वलो, ज्यादै प्रमोदमा भित्रै हृदयबाट आनन्दित भएर विह्वल भए, बोल्न नसक्नेवाला भए, म यस्तो भाग्यमानी, भित्रैबाट हृदय भरिएर आयो। गदगदाक्षरया गिरा, गदगदको अक्षरका द्वारा, यानि कि भित्रबाट बोल्न थाल्यो कि हर्ष पनि हुने, आँसु पनि निस्कने, यस प्रकारको गदगदाक्षरया गिरा, यो वाणीका द्वारा वैरम आफ्नै इच्छाले गृहीत नरलोक सधर्मम, गृहीत धारण गर्नुभयो भगवानले, नरलोक सधर्मम मानिसहरूको जस्तो समान धर्मवाला यस्तो धर्मलाई स्वीकार गरेका। मानिसको पहिले त देह धारण गर्नुभयो, अब देवताहरूलाई त्यसमा पनि परमात्मालाई मनुष्यको जस्तो व्यवहार गर्नु स्वभावगत रूपमा स्वाभाविक त यो छैन। भगवन्तम पुराण पुरुषम, यस्ता भगवानको, यस्ता पुराण पुरुष भगवानको माया विलसित मतिर, माया विलसित मतिर, मायाले मोहित भएको जो मति बुद्धि छ, मायामा मोहित हुने भनेको के हो भने भगवान त आफ्ना अवतारका रूपमा प्रकट हुनुभएको छ।
तर ऋषभदेवजीलाई नाभिले यो त मेरो छोरा हुन्, यति सुन्दर छोरा मैले राज्यमा बसाले इत्यादिको भावना मनमा आएपछि यसैलाई मायाले युक्त भएको भनिन्छ। वत्स तातेति, कहीँनिर हे बाबु हे बाबु हे वत्स भन्न लागे, कहीँ हे तात हे तात भन्न लागे। इति सानो रागम उपलालयन, बडा अनुरागका साथमा उपलालयन प्रेम गर्दै लालन पालन गर्दै पराम अत्यन्त निर्वृत्तिम आनन्दम सुखम उपगतः प्राप। त के गरे? आनन्दलाई प्राप्त गरे। एक प्रकारको अलगै अचिन्त्य यो माया जालको आनन्दलाई प्राप्त गरे, सुखलाई प्राप्त गरे। त यहाँनिर जुन कुरा भनिएको छ त्यो यो मात्रै हो कि भगवान मनुष्य रूपमा धारण गरेको शरीरमा मनुष्य जस्तो व्यवहार गरेर रहनुभयो। अनि जो राजा थिए नाभि, मायाका कारणले उनै भगवानमा आफ्नो पुत्र बुद्धि रह्यो। यी भगवान हुन्, त्यहाँ त्यसरी सेवा गरेन कि यी मेरा पुत्र हुन्, यस प्रकारले सेवा गरिरहे। नभए त कहीँ मित्र रूपले होस् पितृ रूपले होस्, जसरी सख्यम आत्मनिवेदनम, नवधा भक्तिमा सखाको भाव, तर यहाँ पुत्रको भाव रह्यो। तब यहाँ हेर्नुहोस् 5 नम्बरको गद्यमा हामी जाउँ। विदितानुराग पा महापौर प्रकृति जनपदो राजानाभिरात्मजम समय सेतुरक्षायामभिषिच्य ब्राह्मणेषुपनिधाय स मेरुदेव्या विशालायां प्रसन्न निपुणेन तपसा समाधियोगेन नरनारायणाख्यं भगवन्तं वासुदेवम् उपासीनः कालेन तन्महिमानम् अवाप। तस्य पाण्डवेय श्लोकौ उदाहरन्ति। अब यहाँनिर जीवनका बारेमा यहाँ वर्णन गरिएको छ। छोटो शब्दमा नाभि राजाको भाव, ऋषभदेवजीको समाजका प्रति अवस्था इत्यादिलाई हेर्नुहोस् त। विदितानुरागम आपौर प्रकृति, विदित अनुरागम, राजाले देखे कि सबै जनताको अनुराग त प्रेम त ऋषभदेवजी प्रति छ। आपौर प्रकृति, आपौर भन्नाले पौरान प्रकृतिश्च अभिव्याप्य, पौर भन्नाले पूर्ववासीहरू, प्रकृति भन्नाले मन्त्रीहरू, यी सबैको भावनालाई बुझेर जनपद आम जनताको पनि भावनालाई बुझेर राजा नाभिले आत्मजम आफ्ना पुत्रलाई, आत्मजम को पुत्र ऋषभदेवजीलाई समय सेतु रक्षायाम, समय सेतु रक्षायाम अभिषिच्य। समय सेतु भन्नाले यो मर्यादा, सेतु भन्छ मर्यादा, मर्यादाको जहाँ आउँछ वेदानुकूल शासन चलाउन, सदाचार आदिको रक्षा समाजमा रहिरहोस्, यस प्रकार भावना राखेर अभिषिच्य राज्यको पदमा, राजाको पदमा अभिषेक गरिदिए। ब्राह्मणेषु उपनिधाय, अनि साथमा नीति धर्ममा लागिरहनु, शिक्षा आदि दिइरहनु भनेर ब्राह्मणहरूलाई नियुक्त गरिदिए। ब्राह्मणहरूलाई नियुक्त गर्नुको अर्थ भयो वेद आदि सम्मत कुरा छ कि छैन, ताकि राजपुरोहितहरूले सही सल्लाह दिउन्। यस प्रकारले ब्राह्मणेषु उपनिधाय, ब्राह्मणहरूका साथमा राखेर, या यसो भनौँ ब्राह्मणहरूका साथमा, व्याख्यामा त यसो छ, मानौ उत्सङ्गे निधाय। कहाँ निधाय? उत्सङ्गे, ब्राह्मणहरूको काखीमा राखिदिनु भयो। यसो पनि व्याख्या गरिएको छ। सह मेरु देव्या, यसो गरेर अब पिताले पुत्रलाई राज्य सञ्चालन गर्ने जिम्मा दिइसकेपछि अब पिताजीको राज्यमा के काम हैन? अनि पिताजी नाभिले मेरुदेव्या सह, मेरुदेवीका साथमा अर्थात् आफ्नी पत्नीका साथमा विशालायाम बद्रिकाश्रमे, विशालायाम भनेको बद्रिकाश्रममा प्रसन्न निपुणेन, प्रसन्न सबैलाई सुख दिनेवाला, अनि त्यहाँ सबैलाई निपुणता दक्षता दिनेवाला, तपसा समाधि योगेन, तपका द्वारा, कस्तो समाधि योगेन, समाधिले युक्त हुनेवाला तपका द्वारा नरनारायणाख्यम भगवन्तम वासुदेवम उपासीन, नरनारायण नाम गरेका भगवानको, को वासुदेव भगवानको उपासीन उपासना गर्दै कालेन समय पुगेपछि तन महिमानम अवाप, उनैको महिमालाई प्राप्त गरे। कसले? नाभि महाराजले। कहाँ गएर? बदरिकाश्रमे, बद्रीनाथमा गएर। अहिले पनि त्यहाँ यसो मानिन्छ, जीवन्त रूपमा नरनारायण भगवान तपस्या गरिरहनु भएको छ। दुईटा अग्ला अग्ला डाँडाहरूलाई नरनारायण भगवानको नाम दिइएको छ। अनि त्यसलाई त्यो क्षेत्रमा उपासना गर्दा गर्दै उनैको महिमालाई प्राप्त गरे, अर्थात् उनैको स्वरूपलाई प्राप्त गरे। तब यहाँनिर भनियो यस्य जसका बारेमा हे पाण्डवेय, पाण्डवेय पाण्डुका सन्तानको रूपमा रहेका एकमात्र हे परीक्षित, श्लोकौ उदाहरन्ति। श्लोकौ भन्नाले यी दुईवटा श्लोकहरू उनका बारेमा उदाहरण दिइन्छन्, भनिन्छन्। यस प्रकारको चर्चा यस गद्यमा दिएको छ। राजा कस्तो हुनुपर्दछ, शासक कस्तो हुनुपर्दछ, आफ्ना देशका प्रति प्रेम छ कि छैन। यदि हजुरलाई राम्रो लाग्छ भने त्यतापट्टि मैले दुई शब्द भन्छु। केमा आधार रहेर? यसै गद्यमा आधारित रहेर मैले हजुरलाई भन्छु। एक, राजाको दायित्व हो नागरिकहरूको मनसाय के छ, प्रजाहरूको प्रेम कसका प्रति छ, को राजा होस् कसको शासन चलोस् भन्ने चाहन्छन्, अनि शासन गर्नेवाला धर्मको मर्यादामा रहोस्, यसका साथमा शासन गर्नेवालाका नजिकमा धार्मिक मर्यादालाई राख्नेवाला, जान्नेवाला, सल्लाह दिनेवाला हुनुपर्दछन्। अनि आफू स्वयं अहिंसा वृत्तिले युक्त भएका भगवान वासुदेवको आराधना गर्न बद्रीनाथ जानुभयो। अब म वृद्ध भए, म अझ पनि सत्ताको लोभमा मैले किन लागिरहने, यो मनमा आयो। जब मैले राज्य आवकको पुस्तालाई दिइदिए भनेपछि मैले यहाँ बसिरहनु आवश्यक छैन। यसबाट धेरै कुरा हामीले जान्न सक्छौँ, सम्झन सक्छौँ, बोल्न सक्छौँ। हाम्रो यहाँ त यसो भन्थे, यस्तो उखान भन्थे, एउटा गोडा सत्ताको कुर्सीमा, अर्को गोडा चाहिँ चिहान घाटमा, हैन? हाम्रो यहाँको हामीमाथि शासन गर्नेवालाको अवस्था यो छ। यो ठिकै होला हो है, गलत त भनेन होला नि। एउटा गोडा चिहान घाटमा, अर्को गोडा चाहिँ आफ्नो सत्ताको कुर्सीमा, दुवै गोडाले पनि बस्न सक्नेवाला स्थितिवाला छैन, न राम्ररी चिहान घाटै गएका छन्। के गर्नु अब? यस्तैको शासन हामीले स्वीकार्नु परेको बाध्यता यस्तो छ। बीचमा उथल पुथल भयो, ज्यानै जोखिममा परे, फेरि कहिले काहीँ फिर वही ढाक्के तीन पात भन्थे, फेरि अझ के छ, घुमी फिरी रिटी घुमी मर्ने मरे, फेरि अझ अवस्था सब। खोइ नेपालीका पद्य पनि मैले धेरै पढेन, मै खाउँ मै लाउँ, बाँकी डट डट हजुरलाई थाहा छ। त यो अवस्था के गर्ने भने मनमा पीडा हुन्छ। मनमा पीडा भएर यो नियम कानुन यस्ता बनिदिएका छन् सब। यो अधिकांशतया धर्ममारा नियमहरू छन् कि धार्मिक जागृति छैन, धर्म अनुसारले राज्य छैन, यस्ता छन्। त राजा नाभिले यसलाई विचार गरे, पुत्रलाई शासन सुम्पेपछि सिधै राज्यमा बसेनन्, आफ्ना पत्नीलाई लिएर बद्रिकाश्रममा गए। यस्याः पाण्डवेय श्लोका मुदाहरन्ति। त राजाका बारेमा यी दुईवटा श्लोकहरूको उदाहरण दिइन्छ। भगवानको उपासना गरे राजा नाभिले उचित समयमा सत्ताको त्याग गरिदिए। सत्ताको ज्यादा मोह पनि राख्नु हुँदैन। सत्ताको त्याग गरिदिए अनि भगवानको स्वरूपलाई प्राप्त गरे। सत्ताको मोह हेर्नुहोस् त, अहिले कस्तो हाम्रो नेपालमा सत्ताको मोह कस्तो देखिएको छ। भनिहालेँ नि मैले, एक गोडा कहाँ एक गोडा कहाँ, छोड्नै चाहँदैनन् बा, के लिएर जाने हुन्? सत्ता छोड्न यिनीहरूले मर्नै पर्ने, तबसम्म नछोड्ने। हरे राम। को नु तत्कर्म राजर्षेर नाभेरन्वाचरेत् पुमान् अपत्यतामगाद्यस्य हरि शुद्धेन कर्मणा। राजा नाभिका उदार कर्मको आचरण अरू कसले गर्न सक्छ? जसका पुत्र भगवान स्वयं हुनुभयो। को नु तत्कर्म राजर्षे, राजर्षे नाभिको तत्कर्म उनले गरेको कर्मलाई को नु कसले गर्न सक्छ? हैन? को नु पुमान अन्वाचरे, कसले गर्न सक्छ? कसले त्यस्तो आचरण गर्न सक्छ? राजर्षेर नाभे तत्कर्म को नु आचरे, कसले गर्न सक्छ? कसले अनुसरण गर्न सक्छ? अपत्यताम अगात यस्य, अपत्यताम सन्तानको रूपमा, पुत्रको रूपमा, अगात प्राप्त भएका, यस्य जसका, जुन नाभिका, हरि हरि भगवान आउनुभयो पुत्रको रूपमा, त्यत्तिकै आउँछन्। शुद्धेन कर्मणा, याद राख, कर्म शुद्ध छैनन् भने भगवान प्राप्त हुँदैन। अनि यदि आफ्ना कर्म शुद्ध छैनन् भने सत्पुत्र पनि प्राप्त हुँदैन। भगवान पुत्रको रूपमा आउनु भनेको के हो? सत्पुत्र प्राप्त हुनु। आफ्ना कर्म ठिक छैनन् भने सत्पुत्र पनि प्राप्त हुँदैन। सत्पुत्र प्राप्त होस्, राम्रो सन्तान प्राप्त होस्, भगवानै मेरो घरमा आउन् यसो हामीले ठान्छौँ भने के गर्नु पर्यो? शुद्धेन कर्मणा, आफ्ना कर्म शुद्ध गर्नु पर्यो। ब्रह्मण्योन्यः कुतो नाभेर विप्रा मंगल पूजिता यस्य बर्हिषि यज्ञेशं दर्शयामासु रोजसा। अरू यहाँ बताइयो कि नाभिका बारेमा हेर त, ब्रह्मण्य अन्य, नाभि ब्रह्मण्य हुन्। ब्रह्मण्यो ब्राह्मणो भक्त, ब्राह्मणोपासक, अन्य कुतः, यो भन्दा ज्यादा ब्राह्मण भक्त अरू को छ र? विप्रा मंगल पूजिता, ब्राह्मणहरूले मंगल पूजिता, जहाँ यज्ञादिमा ब्राह्मणहरू मंगल पूजिता, दक्षिणादि सम्पूजिता, दक्षिणा आदिका द्वारा सम्पूजित हुनुभयो, प्रसन्न हुनुभयो, यदि दक्षिणा दानमा दिनुभयो। यस्य बर्हिषि, जसको यज्ञमा, बर्हिषि यज्ञमा, यज्ञेशं भगवान स्वयं दर्शयामासु ओजसा। ब्राह्मणहरू कस्ता ब्राह्मणहरूलाई दक्षिणाले सम्पन्न गरिदियो। अब यहाँनिर एउटा अर्को कुरा पनि भन्न चाहन्छु है। गुरुजीहरूले, पण्डितजीहरूले हेर त हेर, नाभेर विप्रा मंगल पूजिता, नाभि महाराजले जो ब्राह्मणहरू थिए ब्राह्मणहरूलाई यति दान दक्षिणा दिए, यति दान दक्षिणा दिए जसको कुनै सीमा छैन। यो भन्न त भन्दैला गुरुजीहरूले व्याख्या गर्ने बेलामा, होइन? किनकि यहाँ दक्षिणाको कुरा छ। यसलाई बुझ्नुहोस्, मैले भन्न खोजेको, फेरि कहीँ अर्को अर्थ नलगाउनु होला। विप्रा मंगल पूजिता, ब्राह्मणहरू दक्षिणाद्वारा सम्मानित भए, तर कस्ता ब्राह्मणहरू दक्षिणाका द्वारा सम्मानित भए? जो ब्राह्मणहरूले दर्शयामासु ओजसा यज्ञेशम दर्शयामासु, ब्राह्मणहरू आफ्ना बलले साक्षात भगवानलाई त्यो यज्ञमा अवतार लिन बाध्य बनाइदिए आफ्नो बलका द्वारा। के बलका द्वारा? मन्त्र बलका द्वारा। त यस्ता ब्राह्मणलाई प्रशस्त रूपमा दान दक्षिणा दिए। ल, बाँकी यहाँ हजुरले देख्नुभयो 7 नम्बरको यो श्लोक, नाभिका प्रसिद्ध कर्मको समानता कसले गर्न सक्छ? 6 नम्बरको अर्थ भयो कसैले गर्न सक्दैन। ब्राह्मणहरू कस्ता थिए? यज्ञ गर्नेवाला आफ्ना मन्त्र बलले भगवानलाई अवतारसम्म गराइदिए। यस प्रकारका तेज बलले युक्त भएका ब्राह्मणहरू थिए, उनीहरूलाई पूर्ण रूपमा सन्तुष्ट गर्नुभयो। अतः भगवान ऋषभदेवः स्ववर्षं कर्मक्षेत्रम् अनुमन्यमानः प्रदर्शित गुरुकुलवासो लब्धवरैर्गुरुभिः अनुज्ञातो गृहमेधिनां धर्माननुशिक्ष्यमाणो जयन्त्यामिन्द्रदत्तायामुभयलक्षणं कर्म समाम्नायां नातो मभियुञ्जन्नात्मजानामात्मसमानानां सदं जनयामास। अब यहाँ हेर्नुहोस्, गुरुका सन्निधिमा भगवानैले पनि जानुपर्छ।
गुरुकुलमा वास गर्नुपर्छ, गुरुबाट केही न केही शिक्षा ग्रहण गर्नुपर्दछ। यसको उदाहरण भगवानले दिनुभयो ऋषभदेवजीले। हालाकि आफू सर्वज्ञाता हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, तर पनि गुरुका यहाँ जानुभयो, गुरुका यहाँ ज्ञान लिनुभयो। के का लागि? संसारका हितका लागि, लोकका कल्याणका लागि जानुभयो, अरूलाई देखाउनु भयो, शिक्षा दिनुभयो। अनि गुरुहरूले पढाउनु भयो, गुरुहरूलाई यथोचित दक्षिणा दिनुभयो, गुरुहरूबाट आज्ञा लिनुभयो, समावर्तन संस्कार गराइदिए गुरुहरूले। अनि समावर्तनपछि गुरुहरूसँग आज्ञा लिए, गुरुदेव अब यो संसारमा आएको छु भनेपछि, हजुरबाट शिक्षा दीक्षा पनि लिइसकेको छु भनेपछि अब मैले गृहस्थ धर्ममा प्रवेश गर्ने कि नगर्ने, म गृहस्थ धर्ममा प्रवेश गरौँ कि नगरौँ? अनि गुरुहरूले आज्ञा दिए, बाबु अब तिमीले अध्ययन गरिसकेपछि, गुरुकुलमा वास गरिसकेपछि, समावर्तन संस्कार भइसकेपछि अब तिमीले गृहस्थ धर्ममा प्रवेश गर्नु पर्दछ। त्यसैले गृहस्थ धर्ममा प्रवेश गर। अनि गृहस्थ धर्ममा गुरुहरूको आज्ञाले प्रवेश गरेका ती ऋषभदेवजी महाराजले इन्द्रकी कन्याका साथमा विवाह गर्नुभयो। त्यहाँ विवाह गरेपछि उनै इन्द्र कन्याबाट, ठिक छ नि, इन्द्र कन्याबाट 100वटा पुत्र जन्माउनु भयो, सन्तान जन्माउनु भयो। यो प्रसङ्ग छ, यसलाई हामी हेरौँ, यसलाई जान्ने प्रयास हामी गरौँ। अतः भगवान ऋषभदेव, अब यी भगवान ऋषभदेवले स्ववर्षम, स्ववर्षम भन्नाले आफ्नो राज्यमा, के हो ना राज्यको नाम? अजनाभ खण्ड, याद राख्नु होला, आफ्नो राज्यको नाम हो अजनाभ खण्ड, अजनाभ वर्ष वा अजनाभ खण्ड। यो पहिले नाभिले शासन गरे, नाभिबाट यो अजनाभ खण्ड भयो। अनि यसैका साथमा भागवतमा नाम दिएको ऋषभदेवजीबाट, ऋषभदेवजीका पालामा यो नाम बाहिर प्रकटमा आयो। हालाकि यो शासन नाभिबाट प्रारम्भ भएको हो। भगवान ऋषभदेव स्ववर्षम, स्ववर्षम अजनाभ खण्डम वा अजनाभ वर्षम कर्मक्षेत्रम अनुमन्यमान। ठिक छ, मलाई यो जिम्मेवारी दियो, मैले यहाँ यसलाई कर्मक्षेत्र मान्नुपर्ने हो भनेपछि ठिकै छ, म मान्छु, मैले यसलाई आफ्नो कर्मभूमि माने। यस प्रकार मानेर प्रदर्शित, अब अरूलाई पनि त शिक्षा दिनु पर्यो नि त। श्रेष्ठ व्यक्तिले के गर्छ? भगवानले गीतामा भन्नुभएको छ, श्रेष्ठ व्यक्तिले के गर्छ? यद यद आचरति श्रेष्ठ तत्तद् देवे तरो जनः स यत प्रमाणं कुरुते लोकस्तदनु वर्तते। हेर्नुहोस्, श्रेष्ठ व्यक्तिले जे जे कार्य गर्छन् नि, जस्तै श्रेष्ठ के भयो? हजुरका घरमा मातापिता श्रेष्ठ, समाजमा समाजका अगुवा श्रेष्ठ, विद्यालयमा गएपछि विद्यालयका गुरुहरू श्रेष्ठ। त समाजमा जो ठुल्ठुला व्यक्तिहरूले जसलाई मानेका हुन्छन्, कहीँ गुरु रूपमा, कहीँ आचार्य रूपमा, कहीँ शासक रूपमा, हैन, जानेर मानेका हुन्छन्, उनीहरूलाई श्रेष्ठ भनिन्छ। उनीहरूले गरेको कार्यलाई अरूले हेरिरहेका हुन्छन्, यो कस्तो गर्छ, यसले आज के गर्यो, अनि यसको प्रभाव समाजमा पर्दछ। कुरा बुझियो मेरो भन्न खोजिएको? यसको प्रभाव समाजमा पर्दछ। अनि यही अनुसारले ऋषभदेवजीले पनि मैले गुरुकुलमा गएर वास गर्नु पर्दछ, मैले गुरुकुलमा अध्ययन गर्नु पर्दछ भनेर आफू कहाँ जानुभयो? आफू गुरुकुलमा जानुभयो। गुरुकुलमा गएर गुरुहरूका सन्निधिमा अध्ययन गर्नुभयो। ठिक छ, यति कुरा त बुझियो। अध्ययन गर्नुभयो, गुरुहरूबाट आज्ञा लिनुभयो। त यसैलाई यहाँ भनिएको हो, यसै कुरालाई हजुरहरूले हेर्नुहोला। प्रदर्शित गुरुकुल वास आवश्यकता थिएन, तर देखाउनु भयो गुरुकुलको वास गर्नु पर्दछ। लब्धवरै गुरुभि अनुज्ञात, अब गुरुहरूलाई आवश्यक परेको दक्षिणा दान दिएपछि गुरुभि अनुज्ञात, गुरुहरूको आज्ञा लिएर वा गुरुको आज्ञा लिएर गृहमेधिनाम धर्मान अनुशिक्षमाणो, गृहमेधिनाम गृहस्थीहरूलाई के गर्न, धर्मको शिक्षा दिन, कसरी विवाह गर्नु, कसरी सन्तानहरू उत्पन्न गर्नु, कसरी यिनीहरूको लालन पालन गर्नु, कसरी शिक्षा दिनु। आखिर गुरुकुलमा गएपछि गुरुहरूको आज्ञा भएपछि विवाह गर्न तत्पर हुनुभयो, आफ्नै खुसीले त गर्नु भएन। जयन्त्याम इन्द्रदत्तायाम, ल इन्द्रकी पुत्री, इन्द्रले दिएकी पुत्री जयन्ती नाम गरेकी, जयन्ती नाम्नी इन्द्रदत्तायाम उभय लक्षणम कर्म, उभय लक्षण भन्नाले वेदले भनेका, स्मृति ग्रन्थहरूले भनेका यस प्रकारका उभय लक्षणम कर्म समाम्नाय आम्नात अभियुञ्जन, समाम्नाय आम्नातम शास्त्र सम्मत जति पनि कर्महरू छन् आत्मजानाम, अनि यस प्रकारले यसो अभियुञ्जन गर्दै आत्मसमानानाम आत्मजानाम आफू समान नै जो आत्मजहरू छन् पुत्रान शतम जनयामास, शतम 100वटा सन्तान जयन्तीका गर्भबाट जन्माउनु भयो। अब विस्तारमा त मैले यसका बारेमा भनिसके, यसमा धेरै कुराहरू लेखिएका छन्। एउटा दोस्रालाई शिक्षा दिन पनि गुरुकुलमा निवास गर्नुभयो। गृहस्थाश्रमको शिक्षा दिँदै श्रौत स्मार्त दुवै प्रकारका कर्महरूको अनुष्ठान गर्नुभयो। विधिवत रूपमा पिताद्वारा प्रदान गरिएकी पुत्री अर्थात् जयन्तीका गर्भबाट 100वटा पुत्र उत्पन्न गरे। अब यसैबाट अगाडि हेर्नुहोस् है त। आग्निद्रका छोरा भए नाभि, आग्निद्र जम्बुद्वीपका स्वामी भए। त्यसको विभाजन 9वटा वर्षका रूपमा भयो। त्यसमध्ये नाभि त्यसका प्रथम वर्षका राजा भए। त्यसपछि ऋषभदेव त्यसका राजा भए। त्यो वर्षको नाम अजनाभ वर्ष रह्यो, यो ध्यान दिनुहोला। अब यसपछि त्यो वर्षको नाम भारत वर्ष रह्यो। भारत वर्ष अहिले भारत देशका कारणले रहेको होइन, भारत वर्ष भरतका कारणले रहेको हो। अब उनै महायोगी भरत आदिको यो सबै कर्मभूमि कहाँ रह्यो? हजुरलाई थाहा छ, भरतको कर्मभूमि भनेर पनि धेरै ठाउँमा भनेको छ। हामी जान्छौँ, दर्शन गर्छौँ, तर यसका साथमा जोडेको कमै हुन्छ। कहाँ छ यो देवघाटमाथि भरतको तपस्थली भनेर पनि हामी भन्छौँ, होइन? त येषां खलु महायोगी भरतो ज्येष्ठ श्रेष्ठ गुण आसीत् येनेदं वर्ष भारतमित मिति व्यपदिशन्ति। अब यहाँ येषां खलु महायोगी, येषां ऋषभदेवजीका कति पुत्र भए? 100वटा पुत्र भए। खलु निश्चय पनि महायोगी भरतो, यी महायोगी भरत नाम गरेका ज्येष्ठ थिए भरतजी। 100वटा छोराहरू जन्माए। 100वटा छोरामा सबभन्दा जेठाको नाम भरत रह्यो। श्रेष्ठ गुणले युक्त थिए। आसीत येन इदम वर्षम, जसका नामबाट इदम वर्षम यो भूखण्डलाई, यो अजनाभ वर्षलाई भारतम इति व्यपदिशन्ति, भारतवर्ष भनेर भन्दछन्। ल, पहिले अजनाभ वर्ष, अजनाभ वर्षका भारतवर्ष यस प्रकारले यहाँ भनिए। व्यपदिशन्ति भन्दछन्। तमनु कुशावर्त इलावर्तो ब्रह्मावर्तो मलयः केतुर्भद्रसेन इन्द्रस्पृक् विदर्भ कीकट इति नवनवति प्रधानाः। अब 100वटा छोराको वर्णन गरिन्छ। तमनु भरतका भाइहरू, त्यसपछिका भाइहरू के के नाम गरेका नाम हुन्? कुशावर्त 1, इलावर्त 2, ब्रह्मावर्त 3, मलय 4, केतु 5, भद्रसेन 6, इन्द्रस्पृक 7, विदर्भ 8, कीकट 9, इति नव। ठिक छ, इति नव, यी नौवटा नवति प्रधान, बाँकी बचेका 90 भन्दा प्रधान थिए, अर्थात् ज्येष्ठ थिए। त आयो 100 पुत्रमध्ये जेठा भरतजी, त्यसपछि कुशावर्त, इलावर्त, ब्रह्मावर्त, मलय, केतु, भद्रसेन, इन्द्रस्पृक, विदर्भ, कीकट इति नवनवति प्रधाना। यस प्रकारका पुत्रहरू रहे ऋषभदेवजीका। अनि 100वटा मध्ये 10वटाको वर्णन यहाँ गरियो। यतिसम्म बुझियो। अब हजुरलाई बडा आश्चर्य लाग्ला, कस्तो कस्तो गरिदो रहेछ। एकै पिताका सन्तान कोही क्षत्रिय बनिदिँदा रहेछन् राज्य सञ्चालन गर्ने कारणले, अनि कोही ब्राह्मण बनिदिँदा रहेछन्। यसैलाई हेरौँ, यसैलाई जान्ने प्रयास गरौँ। हालाकि पहिले अब ती अलग अलग केही थिएनन्, ब्रह्माका सन्तान त नजिकै भए। ब्रह्माजीबाट स्वयम्भू मनु, स्वयम्भू मनुबाट प्रियव्रत, प्रियव्रतबाट आग्निद्र आदि, आग्निद्रबाट नाभि, नाभिबाट ऋषभदेव, ब्रह्माजीबाट 6-7 पुस्तामा यो सबै व्यवस्था पनि बनाउनु थियो। अब यसलाई हेरौँ। अर्को हामी 10 नम्बर पढ्यौँ होइन, 11 नम्बरलाई हेरौँ। कविर हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिलस चमस करभाजन। अब यी 9वटा कवि नाम गरेका, हरि नाम गरेका, नाम मात्रै हो है, अन्तरिक्ष नाम गरेका, प्रबुद्ध नाम गरेका, पिप्पलायन नाम गरेका, आविर्होत्र नाम गरेका, द्रुमिल नाम गरेका, चमस नाम गरेका, करभाजन नाम गरेका। यी राजकुमारहरू, यिनको 9 सङ्ख्या छ, लेखिराख्नु होला है। 1 भरत, त्यसभन्दा कान्छा 9, यहाँसम्म 10 भए, अनि त्यसपछिका यी 9वटा, अब यो क्रमशः होइन, उनीहरूमध्ये यी 9वटा यी भगवानका भक्त भए है त। अब त्यो जेठा 10 पछिका 9 यहाँसम्म आइपुग्दा हामीले 19 को कुरा गर्यौँ है त। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र अथ द्रुमिल चमस करभाजन, यी 9वटा कस्ता भए, यसलाई 12 नम्बरमा पढौँ। इति भागवत धर्मदर्शन नव महाभागवता तेषां सुचरितं भगवन् महिमोपबृंहितं वसुदेव नारद संवादम् उपशमायनमुपरिष्टात् वर्णयिष्यामः इति। अब यिनका बारेमा हामी पछि वर्णन गर्छौँ भनेर लेखेको छ। यी 9का बारेमा विशेष रूपमा, यी विशेष रूपमा महाभागवत भए। इति भागवत धर्म दर्शना, यी जो 9वटा राजकुमारहरू भए भगवानका एकदमै ज्यादा धर्म दर्शना, धर्मलाई देखाउनेवाला, भागवतको धर्मलाई देखाउनेवाला, भागवतको धर्मलाई प्रचार गर्नेवाला नौवटा, यी राजकुमारहरू महाभागवता ज्यादै भगवानका भक्त भए। तेषां सुचरितम, यिनको जो चरित्र छ, सुन्दर चरित्र छ, शान्तिपूर्ण जीवन छ, भगवान महिमोपबृंहितम, भगवानको महिमाले युक्त भएको, भगवानको महिमाले शोभायुक्त भएको यिनको जो चरित्र छ, वसुदेव नारद संवादम, वसुदेवजी र नारदजीका बीचमा भएको संवादका बेलामा उपसमायनम, एकदमै शान्तिपूर्ण जो चरित्र छ त्यसलाई उपरिष्टात माथि माथि, अर्थात् यसपछिका अहिले पाँचौं स्कन्ध चलिरहेको छ, 11औं स्कन्धमा वर्णयिष्याम, यहाँ व्यासजीले भन्दै हुनुहुन्छ यिनको वर्णन हामी कहाँ गरौँला, पछि गरौँला है। ठिक छ। कहाँ एक अब यहाँनिरसम्म एक भरतजी 9 उनका कान्छा भाइ साथमा 9वटा धर्मको प्रचार गर्न हिँडे। त कति भए? 9 र 9 18, 1 19 है त। अब उनका कान्छा भाइ कति बचे भन्नुहोस् त, गणित गर्नुहोस् त। हजुरको गणित बडा तगडा छ हैन? हजुरले तगडा गर्नुभयो, गणित गर्नुभयो, बाँकी कति बचे? हाँ हो, अब हजुरको मुखैलाई हेरेर मैले 81 भन्न चाहिँ सकेँ, अब बाँकी मेरो गणित त त्यति राम्रो छैन जस्तो लाग्यो है। 81 ठिक हो? ल ठिक हो भनिदिनु भयो, धेरैले त टाउको हल्लाइदिनु भयो। अझ धेरैको यसो अनुहार हेरेर त के बोलिरहेछ भन्ने पनि भयो कि। अरे म ऋषभदेवजीका सही पुत्रका बारेमा कुरा गरिरहेको छु। 1 9 9 अर्थात् 19। अब बचे 21। 21का बारेमा पनि सुनिहालौँ त है त। यवियांश एकाशीतिर्जायन्ते याः पितुरादेशकरा महाशालीना महाश्रोत्रिया यज्ञशीलाः कर्म विशुद्धा ब्राह्मणा बभूवु। 100वटा छोरामा एक भरतजीले राज्य सञ्चालन गरे, जसका नामबाट यस वर्षको नाम रह्यो भारतवर्ष। बाँकी बचेका 9वटा उनलाई सहायता दिनेवाला राजकुमार भाइहरू भए। त्यसपछिका 9वटाले निर्णय गरे, हामी भगवानको यो धर्मलाई, यो भागवत धर्मलाई संसारमा फैलाउँछौँ, चारैतिर गएर ज्ञान दिन्छौँ। यस प्रकार भए 19। अब बचे यवियांश, त्यसभन्दा कान्छा, पहिले जति बताइएका छन् उनीभन्दा कान्छा एकाशीति, 21 भाइहरू हैन, ए 21 भने 81, 81 भने मुखबाट 21 निस्क्यो। त 81 भाइहरू जायन्तेयाः, जो भाइ छोराहरू भन्यो, भाइहरू जो छोराहरू पितु आदेश करा कस्ता थिए, पिताजीको आज्ञालाई मान्नेवाला थिए। महाशालीना ज्यादै स्वभावले नम्र भएका, महाश्रोत्रिया त्यति मात्रै होइन, वेदलाई जान्नेवाला, महा एकदमै ज्यादा जान्नेवाला, यज्ञशीला सधैँ यज्ञ गरिरहनेवाला, कर्म विशुद्धा अनेक प्रकारका कर्म अनुष्ठान गरेर विशुद्ध भएका ती 81 भाइहरू के भए? ब्राह्मणा बभूवु, उनीहरू ब्राह्मण बन्न पुगे आफ्ना कर्म शुद्धिका कारणले। त यस प्रकारले हजुरलाई केही जानकारी गराउने मैले विचार गरेको थिएँ। अब यो समय पनि यति यति भयो। यति बुझौँ कि यो कमसेकम 100वटा सन्तान भएका ऋषभदेवजीले आफूले संसारमा कसरी जिउनु, घर व्यवहार कसरी गर्नु, अनि आफ्ना पुत्रहरूलाई कस्तो ज्ञान दिनु, यो ज्ञानको कुरा पनि आउँछ कि बडा महत्त्वपूर्ण छ। अनि गुरुका सन्निधिमा केही आत्मशुद्धिका कुरा सुन्नु, जान्नु, हेला नगर्नु, समान रूपले देख्नु, आफ्नो चरित्र सुधारमा ज्यादा जोड दिनु, हिंसाको प्रवृत्ति त्याग गरिदिनु, जतिमा जीवन गुजारा चल्यो त्यो अनुसारले चलाउनु, हैन? कर्म त गर्नु, कर्म गर्नु, कर्म नगर्नु होइन। अनि कर्म गर्दा गर्दै आफ्ना पुरुषार्थले अझ ज्यादा पाइयो भने झन् राम्रो, के बिग्रियो र? तर झन् ज्यादा पाइयो भन्दैमा एक शब्द अझै याद राख्नु, हजुरसँग छ भन्ने बित्तिकै नमात्तिनु होला, नमात्तिनु, हैन? यी सबै कुराहरू छन्। 81 त लेख्नुभयो है, एक भरतजी, 9 उनका सहायक भाइहरू, 9वटा भागवत धर्मका प्रचार गर्नेवाला, अनि 81वटा भगवत भक्त वेदज्ञ कर्मकाण्डी ब्राह्मण भए। यस प्रकारले ऋषभदेवजीका यी 100वटा पुत्रहरूको बारेमा यहाँहरूका बीचमा वर्णन गर्न पायौँ। आज यस्तो सौभाग्य। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।